जय मसीह यहाँहरू सबैलाई। विशेष मैले आज तपाईँहरूको माझमा एक दुईवटा कुराहरू सेयर गर्न लागेको छु। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो सुस्काना हेरिसबर्ग सुस्काना को किनारमा छु। मिठो हावा आइरहेको छ। अनि विशेष मेरो यो सम्झना, ख्रिस्ट येशूको बलिदानको सम्झना अनि उहाँले गर्नुभएको बलिदान, बगाउनु भएको रगत, खानुभएको कोर्राको चोटको म मनन गरिरहेको छु। अनि येशूले भन्नुभएको छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु छैन। बाटो, सत्य र जीवन, आज सत्य कुराहरू ख्रिस्टमै छ। अनि उहाँको यो सत्यतालाई खोज्दै जाने क्रममा यो सत्यता उहाँले गेत्सेमनी बगैँचाबाट उहाँको उद्देश्यहरू, परमेश्वरको उद्देश्य, उहाँले संसारमा आउनुको उद्देश्यहरू उहाँले पुरा गर्न सुरु गर्नुभयो। गेत्सेमनी बगैँचाबाट उहाँको क्रुसको कथा सुरु हुन्छ। अनि क्रुसमा उहाँको 39 कोर्राको चोट खाँदै, शरीरबाट सम्पूर्ण रगतहरू बगाउँदै अनि कलवरी क्रुससम्म गएको कुराहरू हामी हेर्छौँ। विशेष यसलाई अब अगाडि बढाउने क्रममा म आज बिहान प्रार्थना गरिरहेको थिएँ मेडिटेसनमा, छोटो प्रार्थना, हाम्रो प्रार्थना सेवा थियो नि, त्योभन्दा अगाडि बिहान म अलिकति प्रार्थना बसेँ नि। जब म प्रार्थना बसेँ, प्रभुले मलाई दुईवटा कुरा देखाउनु भयो अनि मलाई स्मरण गर्नुभयो। चङ्गाई चाहिँ येशूको नाममा हुन्छ। मैले पवित्र आत्माभित्र भन्नुभयो, चङ्गाई चाहिँ येशूको नाममा हुन्छ, तर विजय चाहिँ येशूको ब्लडमा, येशूको रगतमा छ। येशूको नाममा चङ्गाई छ, तर येशूको नाममा विजय छ। तर आज प्रिय हो, हामी चङ्गाईलाई मात्र खोज्छौँ। धेरै मानिसहरू येशूमा चङ्गाईको लागि आउँछ, येशूलाई चङ्गाईको लागि पुकार्छ। तर म यहाँ तपाईँलाई भन्न चाहन्छु, चङ्गाई पाउँछ अनि हामी फेरि निको हुन्छौँ, फेरि बिरामी हुन्छौँ, फेरि निको हुन्छौँ, फेरि बिरामी हुन्छौँ। तर परमेश्वरले हामीलाई यस्तो खालको एउटा साँचो दिँदै हुनुहुन्छ। मत्ती 16:18 पनि उहाँले अनि 18 पनि उहाँले भन्नुभएको छ, म तिमीलाई स्वर्गको साँचो दिनेछु। अनि त्यो साँचो चाहिँ मैले आज बिहान के पाएँ भने, जब म मेडिटेट गरिरहेको थिएँ, है चङ्गाई येशूको नाममा छ, तर विजय चाहिँ, ट्रायम चाहिँ, भिक्टोरी चाहिँ उहाँको रगतमा छ। अनि त्यस पछाडिदेखि मैले उहाँको रगतको बारेमा मेडिटेट गर्न थालेँ फेरि पनि। साँच्चै नै येशूको रगतको सत्यतालाई, येशूको रगतको गहिरो कुरालाई जब हामी जान्न सुरु गर्छौँ, येशूको रगतको जब रगतको महत्त्वलाई जब हामी जान्न खोज्छौँ, साँच्चै नै येशूको रगतमा चाहिँ हामीलाई ट्रायम्फ, भिक्टोरी, निरन्तर रूपमा हामी विजयको जीवन जिउँछौँ। आज धेरै विश्वासीहरू हारेको जीवन जिउँछ, स्ट्रगल गर्छ, फेरि प्रार्थना गर्छ, निको हुन्छ, कसैले प्रार्थना गरिदिनुपर्छ, आफै प्रार्थना गर्छ, निको हुन्छ, फेरि रोगी बिरामीले सताइबस्छ, विभिन्न शैतानले सताइबस्छ, विभिन्न प्रकारको कुराहरूबाट लडिबस्छ। तर प्रिय, म तपाईँलाई एउटा चाबी भन्न चाहन्छु। हो, हामी लड्छौँ, हाम्रो विश्वासी जीवन युद्धले भरिएको जीवन हो। आज हामी लडाइँ हाम्रो रगत र मासुको विरुद्धमा होइन, यो संसार, यो प्रधानहरूको विरुद्धमा, शक्तिहरूको, शासकहरूको विरुद्धमा हाम्रो लडाइँ हो। तर निरन्तर रूपमा यो विजय, यो लडाइँलाई, यो युद्धलाई, यो स्ट्रगललाई निरन्तर रूपमा विजयमा लाने हो भने एउटै चाबी छ, अनि त्यो येशूको रगत, येशूको रगत, येशूको रगतले मात्र आज हामीलाई विजय दिनु सक्छ। प्रकाश 12:11 तपाईँले हेर्नुभयो भने उहाँको रगतद्वारा र गवाईको वचनद्वारा उनीहरू विजय भए। ट्रायम एउटा शब्द मैले बिहान सुने, triumph is continuous victory, continuous victory. जब हामी येशूको रगत लाउँदछौँ हाम्रो जीवनमा, जब येशूको रगत जीवनमा जब हामी बोल्दछौँ, जब एप्लाई गर्छौँ, रगत एप्लाई गर्छौँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, शैतानले छुन सक्ने छैन। प्रस्थान 12 अध्यायमा परमेश्वरले मोसालाई आदेश दिए चाहिँ, इन्स्ट्रक्सन दिए चाहिँ, अनि मोसाले सारा इजरायललाई गएर भन्दछ, तिमीहरूले थुमाको रगतहरू आफ्नो चौकस्टामा लगाऊ, अनि मृत्युको दूतले प्रहार गर्दै आउँछ, तर त्यसले तिमीहरूको घरमा त्यसले कुनै पनि हानि, कुनै पनि नोक्सानी पुर्याउनु छैन। आज प्रिय, त्यतिखेरको समय पुरानो नियममा प्रस्थानमा जब इजरायलीहरू मिश्र देशमा थिए, उनीहरूले थुमाको रगत जब उनीहरूको घरको चौकस्टामा लगाए, अनि त्यहाँनिर हामी हेर्दछौँ कि मृत्युको दूतले त्यो घरलाई प्रहार गर्यो, तर त्यो घरलाई कुनै प्रकारले छुन सकेन। आज येशूको रगतले जब तपाईँ र मेरो जीवनमा जब हामी एप्लाई गर्छौँ, येशूको रगत तपाईँ र मेरो जीवनमा जब हामी दाबी गर्छौँ, जब when we plead the blood of Christ in our life and in our family, in our ministry, in our church, everywhere, त्यसले हामीलाई छुन सक्दैन। शैतानले हामीलाई छुन सक्दैन, हो त्यसले हामीलाई प्रहार गर्छ, तर जब जब त्यसले प्रहार गर्छ, तर येशूको रगत माथिबाट हामीलाई त्यसलाई हामी ओभरराइड गरेको हुनाले, हाम्रो जीवनमा त्यसले हामीलाई ओभरराइड गरेको हुनाले, त्यसले हामीलाई कभर गरेको हुनाले चाहिँ शैतानले हामीलाई एट्याक गर्छ, तर त्यो आफै नष्ट भएर जानेछ। त्यसले हामीलाई छुन सक्ने छैन, त्यसले हामीलाई दुःख कष्ट ल्याउन सक्छ, ल्याउँछ, त्यसले हानि नोक्सानी गर्छ। तर भजन सङ्ग्रह 91 भन्छ, 10,000 जना मेरो अगाडि लोट्ला, तर त्यसले हामी त्यसलाई अवलोकन मात्रै गर्नेछौँ, हेर्ने मात्र छौँ, तर त्यसले कुनै हानि नोक्सानी कुरा छैन। किन? Why? That's a blood of Jesus. That's येशूको रगत हो। त्यसले गर्दाखेरि येशूको रगतले नै तपाईँ र म बाँचेको छौँ। येशूको रगतले नै तपाईँ र मेरो पाप क्षमा भएको छ। येशूको रगतले नै हाम्रो पापहरू धुएको छ, पखालेको छ। साँडे बोका र कोरोलीको रगतले होइन। आज धेरै मानिसहरू साँडे बोकाको रगत अनि बलिदानमा आज उनीहरू अड्केको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जो जति बलिदान चढाउँदै हुन्छ, जो जति साँडे बोकाको बलिदान चढाउँदै हुन्छ, तपाईँले त्यसलाई रोक्नुहोस्। किनभने त्यो बलिदानले, साँडे बोकाको बलिदानले तपाईँहरूलाई त्यो बलिदान त्यहाँ आउनेवाला मसियाको, आउनेवाला थुमाको बलिदानको एउटा प्रतिरूप मात्र थियो, त्यो त एउटा चिन्ह मात्र थियो। अनि उहाँ चाहिँ 2016 वर्ष पृथ्वीमा आउनुभयो अनि तपाईँ र मेरो निम्ति सदाको लागि उहाँले सम्पूर्ण शरीरको रगत बगाउनु भयो। एउटा कुरा तपाईँलाई थाहा छ, येशूले सम्पूर्ण रगत बगाउनु भयो। उहाँको शरीरमा एक थोपा पनि रगत थिएन। किनभने जब उहाँको कोखामा जब भाला रोपियो, जब उहाँ मरे कि मरेन भनेर जब चेक गर्दाखेरि अनि उहाँ मरिसक्नु भएको थियो, उहाँले आफ्नो प्राणलाई त्यागिसक्नु भएको थियो। तर जब त्यहाँको सैनिकले उहाँको कोखामा जब भालाले घोप्दछ अनि पहिला रगत आउँछ, त्यस पछाडि पानी आउँछ। त्यो चाहिँ एउटा रगत, शरीरबाट रगत सकिएको एउटा चिन्ह हो। जब पानी आउँदछ हाम्रो शरीरमा रगत सकिएको हुन्छ। प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु, येशूको रगतले मात्र तपाईँ र मलाई विजयमा, निरन्तर रूपमा विजयमा डोराउँछ, निरन्तर रूपमा विजय डराउँछ। आज येशूको रगतले मात्रै, आज कसैको रगतले होइन। त्यसले गर्दाखेरि आज हामी विश्वासी हाम्रो मित्रहरूमा अनि कतिजना मेरो अविश्वासी मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ घरमा परिवारमा तपाईँ निरन्तर रूपमा स्ट्रगलमा जाँदै हुनुहुन्छ, समस्यादेखि अर्को समस्या, पीडादेखि अर्को पीडा, अनि मृत्युको प्रहारहरू यदि हुँदैछ, तपाईँको जीवनमा डरलाग्दो बिरामीहरू छ, डरलाग्दो अब तपाईँको परिस्थितिहरू डरलाग्दो छ, डक्टरले डरलाग्दो रिपोर्टहरू तपाईँलाई यतिखेर भनेको छ भनेदेखि चाहिँ म तपाईँलाई एउटा उपाय भन्न चाहन्छु, येशूमा विश्वास गर्नुहोस्, उहाँलाई आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, मुखले भन्नुहोस्, तपाईँ मेरो प्रभु हुनुहुन्छ अनि तपाईँ मेरो मृत्युबाट, तपाईँ मेरो लागि मृत्युबाट बौरिउठ्नुभयो, मेरो पाप क्षमा, मेरो पाप अपराधहरू क्षमा गर्नुहोस्, पिता पुर्खाको अधर्म अपराधहरू क्षमा गरिदिनुहोस्। अनि जब हामी यो विश्वासको कुराहरू जब हामी ग्रहण गर्छौँ उहाँलाई, जब हामी येशूलाई ग्रहण गर्छौँ, हाम्रो जीवनमा जब निम्ताउँदछौँ, प्रिय, उहाँले 2016 वर्ष अगाडि बगाउनु भएको, कलवरी क्रुसमा बगाउनु भएको रगत चाहिँ ले चाहिँ तपाईँ र मलाई धुन छ। इन्स्ट्यान्टली यसै घडी तपाईँको जस्तै बिरामी, जस्तै रोगी, जस्तै समस्या, जस्तै परिस्थिति भए तापनि परमेश्वरले यसै घडी रोक्न सक्नुहुन्छ। बाइबलले लुका 1:37 भन्दछ, परमेश्वरमा कुनै कुरा असम्भव छ र कुनै पनि कुरा असम्भव छैन। उहाँले आफूलाई मृत्युबाट बौरी उठाउनु भयो। रोमी 8:11 भन्दछ, परमेश्वरको आत्माद्वारा येशूलाई मरेकोबाट बौरी उठाउनेको आत्माद्वारा तिमीहरूमा पनि त्यही आत्मा छ, अनि त्यही आत्माद्वारा तिमीहरूको शरीरलाई पनि, मरणशील शरीरलाई पनि जीवन दिनु सक्नुहुन्छ। मेरा प्रिय साथीहरू, म तपाईँलाई आज गुड फ्राइडेको विशेष महत्त्व तपाईँलाई भन्न चाहन्छु। उहाँले कलवरी क्रुसमा आजभन्दा 2016 वर्ष अगाडि रगत बगाउनु भयो। त्यो रगत तपाईँ र मेरो पापको विरुद्धमा आएको छ। त्यो पापको लागि तपाईँले हामीलाई त्यो मोल तिरेको छ। आज हामीले केही गर्नु पर्दैन, हामीले कुनै धर्मकर्म गर्नु पर्दैन। Just believe in Christ, just believe in Christ. उहाँलाई विश्वास गर्नुहोस् अनि यो सत्यतामा जानुहोस् कि प्रभु तपाईँको रगत मेरो घरको चौकस्टामा, मेरो जीवनमा, मेरो परिवारमा यो चौकस्टामा लाउँदछु। जब यो रगतको कुराहरू हामी गर्छौँ, साँच्चै नै परमेश्वरले हामीलाई चङ्गाई मात्र होइन, छुटकारा मात्र होइन, उहाँले हामीलाई निरन्तर रूपमा विजयमा डोर्याउनुहुन्छ। आउनुहोस्, म प्रार्थना गर्छु। यदि तपाईँहरूलाई प्रार्थना खाँचो छ भने म प्रार्थना गर्न चाहन्छु। परमेश्वर बुबा, तपाईँको पुत्र येशूको नाममा फेरि पनि म धन्यवाद दिन्छु र म प्रार्थना गर्दछौँ, तपाईँले हाम्रो उद्धारको लागि, हाम्रो जीवनको लागि, हाम्रो पापको लागि तपाईँले बलिदान दिनुभयो।
हामी प्रस्थानको पुस्तकमा हेर्दछौँ कि साँच्चै नै साँडेहरूको रगतहरू लिएर पुजारीले सातचोटि पवित्र स्थानमा, महापवित्र स्थानमा छर्किने गर्दथ्यो, जसले चाहिँ सारा उनीहरूले आशिषहरू बोल्दथ्यो। अनि त्यस पछाडि फेरि पनि त्यही बलिदानमा, त्यही साँडेहरूमा, बाख्राहरूमा श्रापहरू प्रार्थना गरेर छोडी पठाउँथ्यो। अनि त्यही सातचोटि छर्केको रगतद्वारा इजरायलभरि नै शान्ति हुन्थ्यो, फलिफाप हुन्थ्यो, चङ्गाई हुन्थ्यो, निको हुन्थ्यो, हरेक कुराहरू हुँदथ्यो। आज येशू ख्रिस्टले तपाईँ र मेरो निम्ति एकैचोटि बलिदान गर्नुभयो, महापवित्र स्थानमा उहाँले छर्किनु भयो, सातचोटि रगत बगाउनु भयो। त्यो रगतद्वारा हाम्रो सारा पाप, अपराध, अधर्महरू उहाँले धुनुभएको छ। अनि त्यति मात्र होइन, हामीलाई निको मात्र पार्नु होइन, तर उहाँले हामीलाई निरन्तर रूपमा उहाँको विजयमा डोर्याउन चाहनुहुन्छ। निरन्तर रूपमा हामी एउटा भिक्टोरियस जीवन जिउन चाहन्छौँ। म यस गरी प्रार्थना गर्छौँ, जो जति मेरो साथीहरू मित्रहरूमा, जो जति रोगी बिरामीहरूमा स्ट्रगल गरिरहनु भएको छ, समस्या परिस्थितिमा लडिरहनु भएको छ, अनि हारुवाको जीवन जिरहनु भएको छ, एउटा एकदमै विकनेस जीवन जिरहेको छ, एउटा हारेको जीवन जिएको छ, म यस गरी प्रार्थना गर्न चाहन्छु, प्रभु तपाईँको रगतले धुनुहोस्, पखाल्नुहोस्, शुद्ध पवित्र गर्नुहोस्। अनि त्यति मात्र होइन, तपाईँको रगत उनीहरूको घरको चौकाष्टमा बोल्दछौँ, उनीहरूको जीवनमा बोल्छौँ, ताकि प्रभु हामी निरन्तर रूपमा तपाईँको विजयमा, निरन्तर रूपमा तपाईँको विजयमा हामी अगाडि बढ्छौँ। Thank you Lord. यो सम्पूर्ण प्रार्थना येशू माग्छु प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। Happy Good Friday. अनि हामी आइतबार फेरि पनि हामी रेजुरेक्सन डे मनाउँदैछौँ। सो आजसम्म तपाईँको जीवनमा समस्या, बाधा, परिस्थिति, रोग, लडाइँ, हरेक कुराहरूमा तपाईँ लड्नुभयो होला अनि क्रुसमा लिएर जानुभयो। तर good news is that Christ resurrected after 3 days. Hallelujah, praise God. And that's a hope, that's a hope in Christ because he is a risen king. उहाँ चाहिँ मृत्युबाट बौरिउठ्नु भएको परमेश्वर हुन्छ, मृत्युलाई जितेर उठ्नुभएको परमेश्वर हुन्छ। र धन्यवाद तपाईँहरूलाई, यो भिडियो जतिले हेर्नुभएको छ, आशिष पाउनुभएको छ, प्रभुले सबैलाई प्रशस्त आशिष दिएको हुन्। Thank you, amen, hallelujah.